Hello guys, welcome to my new vlog. म प्रकाश जोशी हजुर चाइनाबाट सबैलाई नमस्कार ढोक गरेँ। अहिले चाहिँ म अब यसो बाहिरतिर गइरहेको हो युनिभर्सिटीमा। म चाहिँ यहाँ विद्यार्थी हो चाइनामा। अनि आज हिजोदेखि चाहिँ के भयो भने हाम्रो युनिभर्सिटीमा भित्र पानी नै आउन छोड्यो क्या। अब त्यो पानी आउने ट्यापहरू हुन्छ नि, त्यहाँ पानी नै छैन, पुरै सुनसान छ युनिभर्सिटी। अनि म चाहिँ यसो अब पानी पिउने कि जुस पिउने, अब बाहिरतिर गइरहेको हो। यहाँ त अब त्यो सपहरू पनि बन्द छ, अहिले सबै बन्द छ यहाँनिर। अब यसो बाहिरतिर जान्छु। आज चाहिँ म फेरि धेरै दिनपछि निस्केको यो टाइममा। ल हेर्नु, आज चाहिँ यस्तो गर्मी छैन नि, न त हिजो अस्ति यस्तो गर्मी हुन्थ्यो नि, म हिँड्नै नसकेर यहाँ बसिरहेको थिएँ, सुतिरहेको थिएँ घरभित्रै, रुमभित्रै, डोमेट्रीभित्रै। अब भोलिदेखि चाहिँ पुरै घुम्न स्टार्ट गर्नुपर्छ फेरि। हेर्नुहोस् है, हेर्नुहोस्, अहिले यो बाटो पुरै खाली छ नि। अब म हजुरहरूलाई केही दिनपछि अब यही बाटो देखाउँछु। यहाँ यति धेरै मान्छेहरू, यति धेरै विद्यार्थीहरू हुन्छ नि। ऊ त्यहाँको छ नि जुन ऊ त्यो क्लक देखिरहनु भएको छ नि, ऊ यो ठुलो बिल्डिङ, त्यो चाहिँ हाम्रो युनिभर्सिटी हो होइन। अनि यो बिचको चाहिँ यो स्टेडियम भयो, यो खेल्ने एरिया। उतापट्टि यो पारिपट्टि चाहिँ हामी बस्ने हो डोमेट्रीहरू। अनि यो माथिको चाहिँ सबै रेस्टुरेन्टहरू हो। यस्तो छ होइन। अब यो सानो एरियामा चाहिँ 13 देखि 14 हजार विद्यार्थीहरू छ क्या। अनि यो बाटोमा कलेज लाग्दा त यस्तो भिड हुन्छ नि, हिँड्नलाई पनि पुरै भिड हुन्छ क्या। म त्यो समय पनि हजुरहरूलाई देखाउँछु। मेरो भ्लग हेर्दै गर्नुहोला, मलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। छुट्टीमा चाहिँ युनिभर्सिटीमा बहुत दिमाग खराब हुन्छ क्या। अब रमाइलो पनि हुन्छ, अब छुट्टी छ भन्ने हुन्छ, तर के हुन्छ भने केही कुरा पनि युनिभर्सिटीभित्र बिग्रियो भने चाहिँ बनाउन चाहिँ, किनभने यो भित्र काम गर्ने जस्तै प्लम्बरहरू भयो, एभ्री मान्छेहरू त्यहीँभित्रै हुन्छ नि त युनिभर्सिटीमा। अनि यो छुट्टीमा उनीहरूको पनि छुट्टी हुन्छ। अनि हाम्रोमा चाहिँ आज पानी बिग्रिरहेछ, पानी आउने बिग्रिरहेछ। अनि म चाहिँ अब पानी पिउने कि अब यहाँ जुस पिउने? जुस र पानी बराबरै हो। 1 रुपियाँ 2 रुपियाँमा पानी नि पाउँछ, 1 रुपियाँ 2 रुपियाँमा जुस पनि पाउँछ। अब यहाँ टक्क पानी पिउनु पऱ्यो यार, कस्तो तिर्खा लाग्यो भने। यस्तै छ हेर्नु है चाइनामा। मैले चाहिँ अब यो पाला पिउनु पऱ्यो क्या हो, यो लेमनवाला। हिजो मैले यो र यो कलर एउटै हुन्छ नि त, मैले हिजो यो पिएछु क्या, कस्तो नमिठो भएको थियो। यो चाहिँ पिउँछु, यो चाहिँ 3.5 रुपियाँमा आउँछ यहाँ। पे गरौँ अब यहाँ पैसा। ल हेर्नु, यो 3.60। अब यो पनि कति 1 लिटर हो कि कति 1.5 लिटर हो। अब त्यही हो, पानी पिए नि 2-3 रुपियाँ लाग्छ। यस्तै छ हेर्नु यहाँको मार्केट चाहिँ अहिले सुनसान छ। अब यो एरिया भनेको हाम्रै युनिभर्सिटीले चल्ने एरिया हो होइन, अहिले कोही पनि छैन यहाँ। अब जुस पिउने हिँड्ने, अब यहाँ त्यही हो, कि त बियर पिउने कि त जुस पिउने। बियर पनि लास्टै सस्तो छ, 2-3 रुपियाँमा आउँछ, जुस पनि त्यही हो। दामी छ नि ठाउँ त, दामी हुन्छ क्या यहाँ त ठाउँ। ह्युज ठुलो हुन्छ क्या यहाँ युनिभर्सिटीहरू। यो त झन् सानो युनिभर्सिटी हो होइन। अस्ति म चाङसाको युनिभर्सिटी गएको थिएँ, आमामा मान्छे बस्ने भन्दा त्यो क्लास जाने ठाउँ नै आधी घन्टा टाढा क्या। यो पनि ठुलै छ, यो युनिभर्सिटी पनि पुरै घुम्नु पऱ्यो भने त लाग्छ होला 1 घन्टा, यहाँबाट राउन्ड हानेर उहाँबाट यहाँ पुग्नु पऱ्यो भने। बिचमै हाम्रो यो 2-3 वटा त यो पोखरीहरू नै छ। अनि हिजो चाहिँ योमा होइन ठ्याक्कै यो एउटा फुलको पनि हुँदो रहेछ। म त धेरै त्यो जुसहरू पिउँदिनँ होइन, म पानी नै हो पिउने। अब यो यसमा एउटा फुलको पनि आउँदो रहेछ, एउटा यो आउँदो रहेछ यो लेमनको। अनि मैले सिधै उठाएर ल्याएको, त्यो फुलको यस्तो नराम्रो थियो नि। आजभोलि अब हिँड्ने नि काहीँ छैन, अनि भोक पनि लाग्दैन क्या। क्लास जाँदा त क्लासबाट आयो यस्तो भोका हुन्थ्यो, खायो। आजभोलि भोकै लाग्दैन अब नहिँडेर, त्यही भएर म हिँडेर यहाँसम्म आएको। न त पानी त अब भेट्थेँ होला त्यहाँ केटाहरूसँग अरूसँग नि हुन्थ्यो होला। अब अलि हिँडौँ अनि भोक लाग्यो भने खाना खानुपर्छ भनेर। हेर्नु यस्तो ह्युज ठाउँ होइन, यत्रो बिल्डिङहरू छ, बाहिर सेक्युरिटी बसिरहेछ होइन।
अनि कुनै कुनै बेला त मलाई मालिक जस्तो फिल हुन्छ क्या। अनि म यस्तो निस्किन्छु बिहान बिहानै, बिहानै बिहानै झन् त्यो हुन्छ नि मौसम। अनि म आफै गाना गुनगुनाउने कि आफ्नै तालमा हिँड्ने, अब कहीँ बस्न मन लाग्यो बस्ने, अब यहाँ स्कुटी लिन मन लाग्यो स्कुटी लिएर हिँड्ने। तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं, यस्तो के गाना गुनगुनाउने हिँड्ने रमाइलो हुन्छ नि। मैले चाहिँ यो मसलाहरू मगाएको थिएँ, यो के यो खडा मसलाहरू चिकनमा हाल्ने। अब यहाँ कुरियरमा छ, अब यहाँबाट लिउँ। हेर्नु अब यहाँ चाहिँ कुरियर चाहिँ यस्तै हुन्छ, छोडा कोही पनि छैन यहाँ। हाम्रो उता भए सबै सामान लगेर हिँडिदिन्थ्यो होला मान्छे। अब यो 41 41 41 कहाँ छ? यहाँ चाहिँ हेर्नु, अब यसरी आफैले स्क्यान गरेर लानुपर्छ सामानहरू। स्क्यान गर्ने, यहाँ क्युआर निकाल्ने, यहाँ राख्ने।
请放包裹。出库成功，剩2个包裹。出库成功，剩1个包裹。
यसरी
出库成功，已全部取出。
ल यो भयो तिनवटा। अब केटाहरूले चाहिँ यहाँ आँटा पनि मगाएर रहेछन् सोल्टीहरूले। अब हेर के के छ त, आँटा, आलु, आलु, आँटा, गाजर। आमामामा ल हेर्नु त, यो आलु, यो आँटा, यो गाजर पनि हो। अब कसरी लाने हो त यत्रो? आमामामा यहाँ हेर्नु त, यो 5 केजी आलु, 5 केजी आँटा, हातै चुडेर जस्तो भयो त। यति रहेछ, मलाई थाहा नै थिएन यो पनि छ भनेर। ल जाउँ अब। मैले यही मसला ल्याएको थिएँ, यो हुन्छ नि स्टार जस्तो, यसलाई के भन्छ मलाई त त्यो थाहा छैन। अनि यो धनियाँ अर्डर गरेको थिएँ मैले। अनि यो हुन्छ नि यो खडा मसला के भन्छ यसलाई, यो मासुमा हाल्छ नि यो टुक्रा पारेर, यो ल्याएको थिएँ। सबै पाउँछ, सबै मसलाहरू पाउँछ चाहिने। बङ्गाली हो यसले, बङ्गालीले चाहिँ अब यस्तो खाना पकाएर खान्छ। यो के है, यो के हो यो? म्यागी मसला। अनि यसमा चाहिँ यसले प्याज र यो हालेर अब आलु र और के है यसमा, आलु और गोबीको यहाँ तरकारी बनाएर खाँदैछ। हेर्नुहोस् अब कहाँ के खान्छ चाइनामा आएर सोच्नु होला होइन। चाइनामा आएर यहाँ मलाई त यो जब किचनमा छिर्छु नि, पाकिस्तान हो कि यो चाइना हो जस्तो लाग्छ कि मलाई। यहाँ सबै मसलाहरू पाउँछ कि सबै। मैले चाहिँ नेपालबाट आउँदाखेरि धेरैले मलाई के भन्यो भने मसला चाहिँ पाउँदैन, मसला चाहिँ लिएर आउनु भनेर भने। तर अहिले जब म हेर्दैछु यहाँको अनलाइनमा सबै हेरेँ नि, नेपालभन्दा खतरा खतरा मसला त यहाँ पाउँछ सब। नेपालबाट चाइना आउँदै हुनुहुन्छ पढ्न भने चाहिँ केही पनि नलिएर आउनु। कपडा पनि यहीँ सस्तो छ, मसलाहरू पनि पाउँछ, सबै पाउँछ यहाँ, नेपालभन्दा सस्तो पाउँछ सबै। अनि यस्तै यस्तै चाइनाको युनिभर्सिटी लाइफ भ्लगहरू भिडियोहरू हेर्नको लागि चाहिँ मलाई सब्सक्राइब गर्न नभुल्नु होला। See you guys in next vlog. Bye bye.